जय मसीह सबैजना विश्वासी दाजुभाइ दिदीबहिनीहरूको लागि, र म तपाईँहरू सबैजनालाई मेरो यो छोटो डिभोसनल सिरिजमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म सोचिरहेको थिएँ कि एटलिस्ट छोटो डिभोसनल सिरिज म तयार पारौँ, जहाँ चाहिँ हामी व्यस्त जीवनको बावजुद, चुनौतीको बावजुद हामी केही समय रोकौँ, हामी प्रभुको वचनलाई खोलौँ र उहाँको आवाजलाई हामी सुनौँ। किनकि जब हामी थोरै भए पनि समय जब प्रभुसँग बिताउँछौँ, त्यो समयले आज हामीलाई प्रभुमा बल प्राप्त गर्न सहायता गर्छौँ, हामीले प्राप्त गर्न सक्छौँ र प्रभुमा हामीले आशा पाउन सक्छौँ र उहाँले हामीलाई हाम्रो जीवनमा दिशा निर्देश गर्नुहुनेछ। आज यो डिभोसनल सिरिजमा हामी अब्राहमको जीवनबाट सिक्न जाँदैछौँ र विशेष गरी उत्पत्तिको पुस्तकबाट हामी अब्राहमको विश्वासको यात्रा र जब त्यो विश्वासको यात्रामा हिँड्दाखेरि भोग्नु परेका सङ्घर्षहरू र परमेश्वरले दिनुभएका ती प्रतिज्ञाहरू, जसबाट हामी पनि केही न केही सिक्न सक्छौँ। साथसाथै हामी चिन्तन मनन गर्न सक्छौँ कि आज प्रभुमा भरोसा गर्नु भनेको के हो, होइन? किनकि जब हाम्रो जीवन सहज हुन्छ त्यो बेलामा प्रभुलाई भरोसा गर्न सजिलो हुन्छ। तर जब जीवनमा भनेको जस्तो हुँदैन, जब विपरीत परिस्थिति हाम्रो जीवनमा आउँछ, त्यो बेलामा पनि हामी कसरी प्रभुमा भरोसा गर्ने, हामी त्यो कुरा अब्राहमको जीवनबाट सिक्न सक्छौँ। त्यसकारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी आफ्नो वचनलाई खोलौँ, आफूसँग भएको जुन वचन छ, बाइबल छ, त्यसलाई खोलौँ, हामी आफ्नो हृदयलाई खोलौँ र हामी हरेक दिन कमसेकम 2-3 मिनट, 3-4 मिनट हामी प्रभुको वचनमा डुब्नेछौँ। र मेरो प्रार्थना यही हो कि आज यो छोटो डिभोसनलले तपाईँलाई हौसला दिनेछ, तपाईँलाई आफ्नो विश्वासमा मजबुत हुन मद्दत गर्नेछ र तपाईँलाई प्रभुमा अरू नजिक ल्याउनेछ। सो ब्रदर सिस्टर्स, तपाईँ धैर्य गरेर रहनुहोला। मेरो छोटो डिभोसनल सिरिज आउनेछ र तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। आमेन।